सर राम्रै लाग्यो आजको कार्यक्रम हजुरहरूले गरेको। तर अब दिपेन सरलाई सोध्न खोजेको कुरा, अब सन्डेबाट बजार कस्तो होला जस्तो लाग्छ भन्ने हो।
हालिदिएको छु। दाईको मर्म बुझेर, मेरो मर्म बुझेर, हामी सबैको मर्म बुझ, त्यही हो। हेर्नु होला, मैले प्रोफाइलमा भिडियो हालेको छु एउटा, त्यही हो दाईको एन्सर पनि।
हेरिरहेको छु सर, हजुरको त हेरिरहेको छु मैले।
दाई मैले भर्खर हालेको छु, हेर्नु न। के अरे दिपेन दाईको के आवाज के अर्को फोनमा कुरा गर्दै हुन्छ हौ दाई, के भयो?
हजुर,
खोइ के भयो दाइलाई?
आदित्य भाइ अर्कोमा जस्तो लाग्यो मलाई।
ठिकै फोनमा अर्कोमा बोल्दै हुन्छ जस्तो लाग्यो। ठिकै छ, ठिकै छ।
हो, साथीहरूले बोलौँ न, राखौँ न आफ्नो विचारहरू।
तर जे होस् दाईसँग आज दाईसँग भेटेर कुरा गरेर होइन, टाइम स्पेन्ड गरेपछि अलिकति ऊर्जा चाहिँ आएको छ है मलाई, पुरै हुन्छ नि एनर्जी बबाले आयो।
रिजनजी,
अब केही होला जस्तो छ सर।
के
आदित्य भाइ पनि पुरै मिडियामा छाउनु भएछ, पुरा इन्टरभ्यूहरू देखिरहेको थिएँ भाइको त, अनि पुरै भाइरल हुनुभएछ आज।
मलाई ए दाइ के भाइरल, हामी भाइरल भन्दा पनि यस्तो हो, अब साथीहरूलाई साथ सहयोग गरेर साथीहरूलाई कसरी चाहिँ अगाडि बढाउने, कसरी जसलाई जो मैले आज जोसँग नि, हुन त म धेरैसँग आज कन्ट्याक्टमा बसेँ, किनभने म आज त्यहाँ मेरो उयो थिएँ, म आफै उयसमा थिइनँ क्या, म पुरै फ्री फल थिएँ, सबजनासँगै हुन्छ नि त्यस्तै कुरा गर्ने ओर्ने भइरहेको थियो।
होइन,
सबैको आफ्नै पीडा छ। मार्केटले त रोना धोनै बनाएको रहेछ अवस्था त सबैको।
राम्रो कुराको त सर सबैले सपोर्ट गर्ने हो।
महाराजा लेखेको राइट साइडमा जोइन भन्ने छ, जोइनमा क्लिक गर्नुहोला, मुटु जस्तो छ नि त्यहाँ जोइनमा प्लसमा जोइन गर्नुहोला। आज लास्ट डे हो है, अब 150 जना मात्रै हुनुहुन्छ है बाँकी। फर्स्ट कम फर्स्ट सर्भिस हुन्छ, 1000 भन्दा माथि प्रधानमन्त्रीको पनि सोर्स आयो भने जोडिँदैन है।
हो नि सुरज सर।
मलाई सन्डेदेखि सर केही आश पला जस्तो लाग्छ मलाई
अब
होइन, त्यहाँ गएर बजार बढाउन जानु भएको होइन आदित्य भाइहरू, दिपेन सरहरू।
मेरो विचारमा। होइन,
दिगो रूपमा मार्केटलाई सुधार गर्नुपर्छ भन्ने हो होइन, तर यस्तो आइतबारदेखि चाहिँ नभनौँ होइन, तर कमिङ डेजहरू चाहिँ कन्फर्म हो।
कुराले हो
फेरि माग पुरा भयो भने त 100% हो, तर अब माग पुरा नभए पनि अब के गर्नु, त्यो अवस्था त्यस्तै छ होइन, तर राम्रो हुन्छ बिस्तारै कमिङ डेजहरू।
पोजिटिभ त हुन्छ सर। हो सर, मलाई पनि आश लागेको छ
यस दाई बुलिस, दाई जस 100% बुलिस चाहिँ मलाई लाग्दैन, तर अलिअलि चाहिँ जस अलिअलि चाहिँ भएको जस्तो लागेको छ है, अनुभव, मेरो अनुभव त्यो भएको भएर चाँडै हुन्छ बिस्तारै हुन्छ।
दिपेन सर बोल्दिनँ अरे, हजुरलाई के लाग्छ अरे?
के को बारेमा? मार्केटको बारेमा
अबको दिनहरूमा सर। हजुर।
यस्तो छ कि हजुर, मार्केट भनेको every day every hour new strategy new thinking है। अहिलेको लागि त मैले जुन रिपोर्टहरू हेरेको छु होइन, हेर्नुहोस् म धेरै भित्री कुरा बोलिरहेको छु है, तपाईँहरूले बुझ्नु होला है। म अहिले बुझाउँछु तपाईँलाई 1 2 3 4 है। म कति गलत छु भने भन्नु होला। मान्छेहरूले म नेगेटिभ बोल्न बित्तिकै बेच्यो कित्ता माडेले गरे, मेरो हाइएस्ट इन्भेस्टेड छु आजसम्मको। म कहिले पनि मार्केटबाट नराम्रो समय पनि बाहिर निस्किन म बिलिभ गर्दिनँ है साथीहरू, यो कुरा याद राख्नु होला। सो म यदि नेगेटिभ पनि बोलिरहेको छु भने त्यसमा केही हुन सक्छ, यो कुरा बुझ्नु होला है। सो मैले के सोध्छु, म एकदम स्पष्ट धारणा तपाईँहरूको समक्ष राखिदिन्छु है। पहिलो कुरा, अहिलेको रिपोर्टहरू नराम्रा छन् कमर्सियल ब्याङ्कहरूको। कमर्सियल ब्याङ्कहरू अलिकति झर्न बित्तिकै पुरै मार्केट झर्छ, यो कुरा एकदम स्पष्ट होस्। दोस्रो कुरा, 10वटा तपाईँको ब्याङ्कहरूको एक्सटर्नल अडिट चलिरहेछ विदेशी कम्पनीद्वारा, तपाईँहरूलाई कतिजनालाई थाहा होला होइन। सो यो दोस्रो कुरा हो, जसले जो आएका छन् यहाँ हाम्रो क्वालिटी अफ एसेटलाई हेर्नको लागि। सो त्यो ब्याङ्क अडिट यदि तपाईँले जब कम्प्लिट हुन्छ उनीहरूको रिपोर्ट आउँछ, त्यस बेला मार्केटमा ठुलो इम्प्याक्ट पर्छ होइन। अनि तेस्रो कुरा होइन, यो त भयो कमर्सियल ब्याङ्कहरूको। अहिले यो आन्दोलनहरूले गर्दा तपाईँको यो जुन नन लाइफ र रिइन्सुरेन्सहरूमा भएको इम्प्याक्टहरू एकदम खतरनाक देखिन्छ। चौथो कुरा, अब एउटा स्टेबल गभर्मेन्ट छैन होइन। यी कुराहरूले गर्दा तत्काल यो मार्केट साइडवेज छ भन्ने कुरा म हेर्छु। अब पोजिटिभ कुराको कुरा गरौँ है, 1 2 3 4 भनेर। पोजिटिभ कुरा के हो? लिक्विडिटी धेरै छ। दोस्रो कुरा, ब्याजदर धेरै सस्तो छ। सो यो दुईटा फ्याक्टरले अरू चारवटा फ्याक्टरलाई ब्यालेन्स गर्छ कि।
त्यसैले मार्केट साइडवेज चल्छ, तर म मार्केटलाई 2600 भन्दा माथि अहिले तत्कालै सस्टेन गर्ने त्यस्तो म देख्दिनँ, किनभने लिक्विडिटी तपाईँको मनी मार्केटमा छ तर सेयर मार्केटको लिक्विडिटी छैन, किनभने त्यो सम्पूर्ण पैसा तपाईँ चाहिँ प्रमोटरहरूले लगिसक्यो हाम्रो। यो कुराहरू एनालाइसिस गर्नुहोस् है साथीहरू। मैले बोलेका कुराहरू कतिका ठिक होला, कतिका गलत होला, तपाईँ त्यसमा म किनभने हरेक मान्छेको आफ्नो धारणा हुन्छ, आफ्नो पोइन्ट अफ भ्यू हुन्छ। मैले आफ्नो पोइन्ट अफ भ्यूबाट ट्रेडिङ गरेर आउँछु होइन। सो त्यसैले जुन पहिलो मैले नेगेटिभ पोइन्ट्सहरू चारवटा भने त्यसलाई इन्काउन्टर गर्नको लागि लो क्याप हो, हाई क्याप होइन। सो हामीले इन्काउन्टर गर्नु पर्यो त्यसलाई। सो यो कुराहरूलाई इन्काउन्टर गर्न लो क्याप मात्र हो। हामीलाई कुन चाहिँ सरकारले मेडल दिन्छ, तपाईँले हाई क्याप चलाउनु भयो, तपाईँले पैसा कमाउनु भयो, जुन दिन तपाईँले पैसा कमाउनुहुन्छ तपाईँलाई सरकारले पनि धिक्कार छ, तपाईँको परिवारले पनि धिक्कार छ, छोराछोरी साथीभाइहरूले पनि भन्छ धेरै होसियार बन्थ्यो यार, धेरै त्यो हुन्थ्यो, त्यसैले हेर ठिक भयो यससँग। सो आफू जबसम्म आफू स्ट्रङ भइन्न नि कसैलाई स्ट्रङ गर्न सकिन्न। पहिला तपाईँहरू स्ट्रङ बन्नुहोस्, तपाईँहरू अगाडि बढ्नुहोस्। र स्ट्रङ बन्नको लागि रिडको हड्डी नै छैन, एउटा आन्दोलनै गर्न सक्नुहुन्न, गएर आफ्नो कुरै राख्न सक्नुहुन्न, मात्र हजुर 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 तेल लगाइस्यो, यो गरिस्यो, त्यो गरिस्यो होइन, फोटो खिचाइस्यो, त्यस्तो। मैले त्यो कुरामा कहिले विश्वासै गरिनँ। जिन्दगी भनेको हरेक सासको साथमा लडाइँ लड्ने हो, सत्यको लागि, धर्मको लागि होइन। यो लडाइँ जब तपाईँ लड्न सिक्नुहुन्छ होइन, कुनै स्वार्थ नराखिकन सोसाइटीको लागि जब तपाईँ लड्नुहुन्छ कति मजा आउँछ र तपाईँहरूले कति राम्रो फिल हुन्छ। कति बेला जब मलाई भित्र हालियो 10 दिनको लागि, धेरै नेगेटिभ थट्सहरू आउँछन्। मेरो त तपाईँहरूलाई थाहा नै छ, दुश्मन पनि थुप्रै छन्, मिडियाले के के लेख्या होला, यो गरे होला, त्यो गरे होला, कति आउँछन् होइन, थट्स आउँछन् नि होइन। अनि मैले भित्र बसेर यो सिचुएसनबाट म निस्केपछि अझै हिरो बन्छु नि, त्यो सोचलाई, त्यो पिक्चर तबसम्म कम्प्लिट हुन्न जबसम्म हिरोको जित हुन्न कि। हिरोको जित नभइकन पिक्चर कम्प्लिट हुन्न, यो कुरा जहिले याद गर्नु होला। सो यदि तपाईँ सत्यमा अडिग हुनुहुन्छ भने तपाईँको जित हुन्छ, तपाईँ हिरो बनेर निस्किनुहुन्छ। र त्यसको लागि, त्यो अनुभूतिको लागि, त्यो फिलिङ, त्यो किक अलगै हो कि, त्यो अनुभूति अलगै हो कि, त्यसको कुनै वर्णन नै गर्न सक्दैनौँ हामीले बोलेर। सो साथीहरू, मैले भने नि यहाँ मार्केट तल जान्छ माथि जान्छ, नन अफ our concern. हामी एनालाइसिस गर्न सक्छौँ एबाउट the market, तर हाम्रो कन्सर्न किन? हाम्रोमा त एकजना 10,000 किता खाने आइदियो भने हाम्रो स्क्रिप्टमा सर्किट लागिहाल्छ। सो why to worry, जिन्दगी मोजमा गर्ने। मेरो टिचरले एउटा कुरा सिकाउँथ्यो है, म अलिक लामो बोलिरहेको छु भने रोकिदिनु होला है सर।
बोल्ने परेन, हामी बरु सुन्ने हो नि के छ र।
होइन, मलाई कहिलेकाहीँ के लाग्छ भने यो नेता जस्तो भाषण गर्नु मन लाग्दैन, तर के हुन्छ भने जब अलिकति त्यो आउँछ नि इमोसन, अनि त्यस बेला बोल्न मन लाग्छ। मलाई मेरो टिचरले सिकाउँथ्यो, सोध्थ्यो, एउटा क्वेसन सोध्यो मलाई एकचोटि, दिपेन्द्र पैसावाला कसलाई भन्छौ तिमीले? मैले भने पैसावाला कसलाई भनिन्छ, पैसा कसलाई भनिन्छ भने who are the rich person भने अम्बानीको, अडानीको, तपाईँको यो के नाम छ, विनोद चौधरीको नाम आउँछ होइन। भने होइन, मान्छेको नाम नभन, पैसावाला भनेको के हुँदा पैसा हुन्छ? मैले भने जससँग त्यस बेला करोड भनेको ठुलो लाग्थ्यो, करोड रुपियाँ हुन्छ त्यो पैसावाला हो होइन? होइन, जसो सुन चाँदी छ पैसावाला। मैले भन्नुहोस् नि हजुर, त्यसो भए पैसावाला को हो होइन? जो समुद्र किनारा, समुद्र हुन्छ नि, त्यसको बिचमा बसेर मजाले घाम सनबाथ लिइरहेछ होइन, छत्री मुनि बसेर सनबाथ लिइरहेछ र फ्रुट्स खाइरहेछ र उसको सम्पत्ति बढिरहेछ, त्यो हो पैसावाला। सो म के चाहन्छु भने यहाँ हामी जति छौँ हामीहरू सबैजना त्यो पैसावाला भन्नु पर्यो।
त्यो बन्नु पर्यो जसले हामी बसेका छौँ, गफ हानिरहेको छौँ, तर हाम्रो सम्पत्ति बढिरहेको छ। त्यो शेयर बजारमा मात्र हो है, फेरि अरूमा होइन, यो याद गर्नु होला। फ्याक्ट्रीवालाले फ्याक्ट्री जानु पर्यो, पसलेहरू पसल जानु पर्यो, र जागिरीहरू जागिरमा जानु पर्यो। तर सेयर किनेर हामी सुतेर यसो कुनै दिन गोवा जाउँला सबैजना मिलेर, यसो सुतेर होइन, सनबाथ लिँदै, हाम्रो उता सर्किट लागिरहेछ है, that is call पैसा होला है। सो साथीहरू यो छुट्याउनु भएको छ कि 248 जनाको मात्र ठाउँ बाँकी छ है, पहिले भनिदिन्छु फेरि यो।